दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ धनञ्जय एस्ट्रो टिभी र यो हो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको यस एपिसोडमा म तपाईहरु समक्ष लिएर उपस्थित भएको छु 2079 सालको तुला राशि हुनुभएका व्यक्तिहरूको लागि वार्षिक भविष्यफल। तुला राशि हुनुभएका व्यक्तिहरू हामीले कसरी चिन्ने त भनेर म तपाईहरु समक्ष सुरुमा कुरा गर्छु। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि विशेष गरी न्वारनमा पण्डितजीहरूले तुला राशि हुनुभएका व्यक्तिहरूको लागि रा री रबाट जति पनि नाम आउँछ ती सबै व्यक्तिहरू तुला राशि हुन्। तपाईहरुको बोलाउने नाम होस्, तपाईहरुको न्वारनको नाम होस्, विशेष गरी यी कुराहरू न्वारनकै नामहरूबाट हेर्ने गरिन्छ। तर बोलाउने नामबाट पनि यदि यहाँहरूको न्वारनको नाम थाहा छैन भने यहाँहरूले यहाँहरूको लौकिक नामबाट पनि यी फलहरूलाई मुखरित गर्न सक्नुहुनेछ। यी फलहरू यहाँहरूका लागि लागू हुनेछन्। तुला राशि हुनुभएका व्यक्तिहरूको कुरा गर्दाखेरि रा री ती तु ते तो रु रे रोता तोलाई छोडेर अन्य सम्पूर्ण अक्षरहरू मैले तपाईहरुलाई बताएँ। तोलाई छोडेर मैले बताएका सम्पूर्ण अक्षरहरू तपाईहरुले तुला राशि अन्तर्गत हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 2079 साल कस्तो छ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्षको आरम्भमा शिरमा केतु गएर बसेको छ। शिरमा केतु भएको कारणले गर्दाखेरि तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष चोटपटकको, सामान्य चोटपटकको योग बताउँछ केतु ग्रहले यस वर्ष यहाँहरूलाई। विशेष गरी वर्षको सुरुमा यहाँहरूले विशेष गरी जेठ महिनामा अलिकति ख्याल गरिदिनु होला, यहाँहरूलाई चोटपटकको योग यस वर्ष रहेको छ, देखिन्छ यहाँनिर। यस वर्ष यहाँहरूको जगत लग्नको कुण्डलीको विचार गर्दाखेरि यस वर्ष यहाँहरूलाई भाग्य स्थानमा यहाँहरूको जगत लग्न परेको छ। सर्वप्रथम यो कुराको महत्त्व हुने गर्छ। जगत लग्न यस वर्ष यहाँहरूको भाग्यमा परेको छ। धर्मार्थ प्राप्ति यहाँहरूले फल पाउनुहुनेछ। यस कुरालाई मैले यसभन्दा पुरानो एपिसोड तपाईँहरूले कम्बाइन एपिसोड हेर्न सक्नुहुनेछ। सम्पूर्ण राशिहरूको छोटोमा एक शब्दमा एक शब्द एक टर्ममा, एउटा टेक्निकल टर्ममा मैले यहाँहरूलाई बताएको छु सम्पूर्ण राशिहरूको के के फल हुनेछ, मुख्य फल के हुनेछ। र यस वर्ष यहाँहरूलाई आय आर्जनमा वृद्धि भएर जाने कुरा देखाएको छ चन्द्रमाले। यस वर्ष यहाँहरूले वर्षको सुरुमा अलिकति बदनामी खेप्नुपर्ने पनि हुनसक्छ। वर्षको अन्तिमतिर भने यहाँहरूको मान सम्मानमा वृद्धि भएर जानेछ। त्यसै गरी यस वर्ष यहाँहरूको तुला राशि हुनुभएका व्यक्तिहरूको यस वर्ष विशेष गरी वर्षको सुरुमै अलिकति शिरमा चोट लाग्ने कुराहरू मैले बताइसकेँ र यस वर्षको सुरुमा यहाँहरूले स्वास्थ्यमा पनि केही ख्याल गर्नुपर्नेछ। यस वर्षको अन्त्यसम्ममा अथवा यस वर्षको बिचसम्म पनि यहाँहरूले यहाँहरूको आफ्नो भाइसँग, यहाँहरूको आफ्नो छिमेकीसँग, यहाँहरूको आफ्नो कुटुम्बसँग यस वर्ष सम्बन्ध राख्दा कुराकानी गर्दाखेरि अलिकति केयरफुल भइदिनु होला यस वर्ष, किनभने यहाँहरूको शत्रु स्थानमा गएर कुटुम्ब स्थान बसेको छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले यस कुराहरूमा अलिकति विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यस वर्ष यहाँहरूको पढाइको क्षेत्र राम्रो छ, विशेष गरी यहाँहरूको टेक्निकल सेक्टर राम्रो छ। टेक्निकल सेक्टरमा हुनुभएका तुला राशि हुनुभएका व्यक्तिहरू यस वर्ष टेक्निकल लाइनमा निकै प्रगति गर्नुहुनेछ। यहाँहरूले राम्रो आय आर्जन, राम्रो पढाइ आदि इत्यादि कुराहरू यस वर्ष प्राप्त गर्नुहुनेछ तुला राशि हुनुभएका व्यक्तिहरूले। त्यसै गरी तुला राशि हुनुभएका व्यक्तिहरू यदि राजनीतिमा लाग्नुभएको छ भने यस वर्ष सुरुमा जेठ वैशाख महिनाको 30 गते र मङ्सिरको महिनामा यस वर्ष चुनाव रहेको छ, प्रतिनिधि सभा र त्यसै गरी स्थानीय तहको निर्वाचन रहेको छ। त्यो चुनावमा तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष विशेष फाइदा हुने देखिएको छ। तुला राशि हुनुभएका व्यक्तिहरू यहाँहरूले पपुलर रूपमा आफूलाई उभ्याउनुहुनेछ जनता समक्ष र यहाँहरूले जनताको राम्रो समर्थन, राम्रो भोट आदि इत्यादि कुराहरू, सम्पूर्ण माया, जनप्रियता यहाँहरूले प्राप्त गर्नुहुनेछ यस वर्ष। त्यसै गरी यस वर्ष तुला राशि हुनुभएका व्यक्तिहरूको लागि दाम्पत्य सम्बन्धमा उतार चढाव आउने देखिन्छ। दाम्पत्य सम्बन्धमा यहाँहरूको कहिले तल कहिले माथि, कहिले झगडा कहिले मिलन, यस खालका कुराहरू यहाँहरूले देख्न पाउनुहुनेछ। त्यसै गरी तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष वैदेशिक यात्रा भने राम्रो छ। यदि यहाँहरू विदेश जान चाहनुहुन्छ भने वैदेशिक यात्रालाई अगाडि बढाउन सक्नुहुन्छ। वैदेशिक यात्रा मङ्गल ग्रह पनि शुक्रसँग गएर बसेको छ, भाग्येश पनि मङ्गलसँग, भाग्येश पनि सप्तम स्थानमा आएर बसेको छ, वैदेशिक यात्राको घरमा आएर बसेको छ भाग्य, जसको कारणले गर्दाखेरि यदि तुला राशि हुनुभएका व्यक्तिहरूको विवाह भएको छैन भने यहाँहरूले विवाहपछि भाग्योदय हुने खालको योग देखाएको छ। त्यसै गरी तुला राशि हुनुभएका व्यक्तिहरूमा अलिकति बढी उदारता यस वर्ष प्राप्त हुने देखिएको छ।
त्यसैगरी तुला राशि हुनुभएका व्यक्तिहरूको यस वर्ष विदेश जाँदाखेरि विशेष गरी विवाहपछि वैदेशिक यात्रा शुभ देखिएको छ। वैदेशिक यात्रा विवाह अगाडि पनि यहाँहरूले गर्न सक्नुहुनेछ, यसलाई पनि यस वर्ष शुभ छ। कुनै पनि खालका बाधाहरू, कुनै पनि खालका अडचनहरू यस वर्ष आउने छैनन् भनेर बताउन सकिन्छ। यस वर्ष यहाँहरूको शरीरमा स्फूर्ति प्राप्त हुनेछ। यहाँहरूको रगतको मात्रामा यस वर्ष ब्यालेन्स भएर जानेछ। जति पनि ब्लड पेसेन्टहरू हुनुहुन्छ यस वर्ष तुला राशि हुनुभएका, उहाँहरूको ब्लडको लेभलमा यस वर्ष वृद्धि भएर जानेछ। उहाँहरूको हेमोग्लोबिन लेभल, विशेष गरी रेड ब्लड सेलको लेभलहरू यस वर्ष वृद्धि भएर जानेछ। बोन म्यारोले यस वर्ष तुला राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो फङ्सनिङ गर्न थालेछ यस वर्ष, जसको कारणले गर्दाखेरि यहाँहरूलाई शारीरिक तन्दुरुस्ती प्राप्त हुने खालको योग यस वर्ष देखायो। त्यसै गरी यस वर्ष यहाँको व्यापारिक सेक्टरको कुरा गरौँ, व्यापारिक सेक्टर यहाँको पोजिटिभ छ। त्यसै गरी यहाँको कर्म क्षेत्रको कुरा गरौँ, कर्म क्षेत्र यस वर्ष शुभ छ। जागिरमा प्रमोसनको योगहरू यस वर्ष तुला राशि हुनुभएका व्यक्तिहरूको लागि बनेको छ। त्यसै गरी तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष आय आर्जनमा वृद्धि बनेको छ। यस वर्ष तुला राशि हुनुभएका व्यक्तिहरूको लागि जग्गा जमिनको कारोबार, घरको कारोबार आदि इत्यादि सम्पूर्ण कारोबारहरू, जग्गा जमिन सम्बन्धी सम्पूर्ण कारोबारहरू यस वर्ष शुभ भएर अगाडि बढ्ने नै छ। त्यसै गरी तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष खर्चमा भने सामान्य रूपमा वृद्धि भएर जाने देखिन्छ। अलिकति यस वर्ष विशेष गरी धार्मिक क्षेत्रमा यहाँहरूले खर्च गर्नुपर्ने खालको योग पनि देखिएको छ। त्यसै गरी यस वर्ष आफ्नो दाम्पत्य सुखको वृद्धिका लागि यहाँहरूले खर्च बढाउनु पर्ने, दाम्पत्य सुखमा अलिकति कमी भएर आउने, आफ्नो पार्टनरले आफूलाई अलिकति थिचोमिचो गर्ने खालको कुराहरू पनि यस वर्ष यहाँहरूले हेर्न पाउनुहुनेछ। त्यो कारणले गर्दाखेरि यहाँहरूले अलिकति संयमित भएर अलिकति सिचुएसनमा कन्ट्रोलमा लिएर अगाडि बढ्नुभयो भने यस वर्ष यहाँहरूको दाम्पत्य जीवन पनि अशुभ मान्न सकिँदैन। यस वर्ष यहाँहरूको अन्य सम्पूर्ण सेक्टरको कुरा गर्दाखेरि सम्पूर्ण रूपमा अधिकांश कुराहरू शुभ रहेकाले धर्मार्थ प्राप्ति पनि रहेको कारणले गर्दाखेरि र अन्य सम्पूर्ण कुराहरू अधिकांश कुरा जति मैले बताएँ त्यस कुराहरू सम्पूर्ण रूपमा शुभ देखिएका कारणले यस वर्ष तुला राशि हुनुभएका व्यक्तिहरूको लागि निकै उत्तम फल लिएर आएको छ। यदि यहाँहरूको कुण्डलीमा नकारात्मक ग्रह चलेका रहेछन् भने पनि यस वर्ष सामान्य राहत यहाँहरूले महसुस गर्न पाउनुहुनेछ र पोजिटिभ ग्रह हुनेहरूको लागि यस वर्ष निकै सफलता, निकै ठुलो सफलता, विशेष गरी जग्गा जमिनको क्षेत्रमा यस वर्ष निकै ठुलो सफलता यहाँहरूले प्राप्त गरेर यस वर्ष ठुलो कारोबारहरू पनि यहाँहरूले सफलतापूर्वक हासिल गर्नुहुनेछ। दर्शकवृन्द, यो त रहेको थियो तुला राशि हुनुभएका व्यक्तिहरूको लागि वार्षिक भविष्यफल। आगामी एपिसोडमा म तपाईँहरू समक्ष वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि वार्षिक भविष्यफल लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि मलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।